यस्तो छ आजको विदेशी मुद्राको विनिमय दर। दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत 2081 साल असोज 12 गते शनिबार आजका लागि विदेशी मुद्राको विनिमय दर कति छ भन्ने बारेमा जानकारी दिँदैछौँ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 133 रुपियाँ 63 पैसा र बिक्री दर 134 रुपियाँ 23 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 149 रुपियाँ 14 पैसा र बिक्री दर 149 रुपियाँ 81 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 178 रुपियाँ 94 पैसा र बिक्री दर 179 रुपियाँ 74 पैसा। स्विस फ्याङ्क एकको खरिद दर 158 रुपियाँ 28 पैसा र बिक्री दर 158 रुपियाँ 99 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 92 रुपियाँ 5 पैसा र बिक्री दर 92 रुपियाँ 46 पैसा। क्यानेडियन डलर एकको खरिद दर 99 रुपियाँ 16 पैसा र बिक्री दर 99 रुपियाँ 60 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 104 रुपियाँ 22 पैसा र बिक्री दर 104 रुपियाँ 69 पैसा निर्धारण गरिएको छ। जापानी येन 10को खरिद दर 9 रुपियाँ 33 पैसा र बिक्री दर 9 रुपियाँ 37 पैसा। चिनिया युआन एकको खरिद दर 19 रुपियाँ 6 पैसा र बिक्री दर 19 रुपियाँ 15 पैसा। साउदी अरेबियन रियल एकको खरिद दर 35 रुपियाँ 62 पैसा र बिक्री दर 35 रुपियाँ 78 पैसा। कतारी रियल एकको खरिद दर 36 रुपियाँ 66 पैसा र बिक्री दर 36 रुपियाँ 83 पैसा कायम भएको छ। केन्द्र ब्याङ्कका अनुसार थाई बाट एकको खरिद दर 4 रुपियाँ 13 पैसा र बिक्री दर 4 रुपियाँ 15 पैसा। युए दिराम एकको खरिद दर 36 रुपियाँ 38 पैसा र बिक्री दर 36 रुपियाँ 55 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 32 रुपियाँ 40 पैसा र बिक्री दर 32 रुपियाँ 54 पैसा। साउथ कोरियन वोन 100को खरिद दर 10 रुपियाँ 18 पैसा र बिक्री दर 10 रुपियाँ 22 पैसा। स्विस क्रोनर एकको खरिद दर 13 रुपियाँ 22 पैसा र बिक्री दर 13 रुपियाँ 28 पैसा। डेनिस क्रोनर एकको खरिद दर 20 रुपियाँ 20 पैसा र 20 एकको खरिद दर 20 रुपियाँ र बिक्री दर 20 रुपियाँ 9 पैसा तोकिएको छ। राष्ट्र ब्याङ्कले हङकङ डलर एकको खरिद दर 7 रुपियाँ 19 पैसा र बिक्री दर 17 रुपियाँ 27 पैसा। कुवेती दिनार एकको खरिद दर 438 रुपियाँ 2 पैसा र बिक्री दर 439 रुपियाँ 98 पैसा। बहराइन दिनार एकको खरिद दर 354 रुपियाँ 48 पैसा र बिक्री दर 356 रुपियाँ 7 पैसा तथा भारतीय रुपियाँ 100को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा तोकिएको छ। राष्ट्र ब्याङ्कले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समय पनि संशोधन गर्न सकिने जनाएको छ। राष्ट्र वाणिज्य ब्याङ्कले यद्यपि वाणिज्य ब्याङ्कले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय ब्याङ्कको वेबसाइटमा उपलब्ध हुने जनाएको छ। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त धन्यवाद, शुभ दिन।